प्रभुको दासले प्रभुको छोराछोरीले खानुपर्छ। आमेन। यदि प्रभुको वचन पाएन भने, साँचो परमेश्वरको वचन पाएन भने ऊ भकाउँछ र अनि त्यसपछि शैतान आएर त्यसले शैतानको भोजन चाहिँ भरिदिन्छ। आमेन। आज कति विश्वासीहरू शैतानको भोजन खाएर अलपलमा परेका हुन्छन्, जता पायो उतै सङ्गति बसिदिन्छ। अनि त्यो सत्य के हो, साँचो के हो भन्ने कुरो छुट्याउन सक्दैन। र विश्वासी भयो भइहाल्यो, सङ्गति भयो भइहाल्यो भन्ने सोचमा हुन्छन्। आत्मिकी भोजन चाहिँ पिता पुत्र पवित्र आत्मा परमेश्वरको आत्माबाट मात्रै आउँछ, जहाँ तहीँ त्यो पाइँदैन। शारीरिक भोजन पाइन्छ संसारमा, तर आत्मिक भोजन पाइँदैन। आमेन, हालेलुया। प्रभुले यो दिनमा तपाईँ परमेश्वरले हामीलाई सबैलाई सुरक्षित गर्नुभएको हुनाले परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ। र साथै मैले अस्ति लगभग आज 3 दिन 4 दिन जति भयो होला, हाम्रो नयाँ नानी हाम्रो यहाँ मण्डलीमा आउनुभएको नानीलाई मैले भने, ल आउने हो त नानी, आउने हो भने प्रार्थना गर्नु, त्यहाँ आउनु होला कि मेरो निम्ति पनि प्रार्थना गर्नु। धेरै ठुला ठुला बाधाहरू आउँछ, शैतानले रोक्छ, म पनि यहाँ प्रार्थना गर्छु। बिहिबारको कुरा हो। म चाहिँ आज जिल्लामा चाहिँ बैठक छ हाम्रो पास्टरहरूको, ग्रुप मिटिङ छ, म जाँदैछु। भोलिको लागि म आउन सक्छु सायद, तर पनि बाधा आउँछ। शैतानले विभिन्न किसिमको बाधाहरू ल्याएर मण्डलीमा पास्टर नजानु सक्नुभएको होस् भनेर चाहिँ यो बाधाहरू ल्याउँछ। प्रार्थना गर्नु भनेर जे होस् परमेश्वरले बर्खाको समय अप्ठ्यारो परिस्थितिमा पनि परमेश्वरले मलाई हिजो ल्याउनु भयो। आमेन। ट्याक्सीमा बसेर माथि तिरपाल ओढेर आइयो। पास्टरको जिन्दगी बडो जोखिम छ। मान्छेहरूले जताबाट पास्टर हुन पायो हुन्थ्यो भनेर भन्छन्। पास्टर भनेको येशू ख्रीष्टको क्रुस बोकेर हिँड्नुपर्छ। आमेन। क्रुस भनेको दुःख हो, दुःख उठाउनुपर्छ। येशू ख्रीष्ट सारा संसारको लागि उहाँ के हुनुभयो त? बलिदान हुनुभयो, होइन र? बलिदान हुनुभयो। आज मानिसको निम्ति, मानिसलाई बचाउनुको निम्ति बलिदान हुनु पर्यो भने बलिदान हुन सक्नुपर्छ पास्टरहरू, सेवकहरू। आमेन। त्यस्तो व्यक्तिलाई मात्र परमेश्वरले आफ्नो राज्यमा बोलाउ सेवाको निम्ति, पास्टर सेवाको निम्ति मात्रै बोलाउनुहुन्छ। आमेन, हालेलुया। एउटा देखासेखी गर्ने, ऊ पास्टर त आज यति विश्वासी बनाइसक्यो, सारा यो कालीमाटी खाइसक्यो भनेर त्यो रिसले डाहले कसैको देखासेखीले नक्कलले हुँदैन मित्र। आज त्यसकारण हाम्रा मण्डलीमा यस्तै गर्ने मान्छेहरू बाहिरबाट आएको व्यक्तिहरू त्यस्तै गर्छ। कति कति एक दुई वर्ष नयाँ सङ्गति गर्छन् अनि एउटा जासुसीको त्यो एउटा भेद ल्याउँछन् अनि पछि गएर सङ्गति खोल्ने सङ्गति गर्ने गर्छन्। तर तिनीहरू चाहिँ परमेश्वरबाट बोलाएका होइन, तिनीहरू शैतानबाट बोलाएका शैतानका दासहरू। विश्वासी विश्वासी एकै हुँदैन। विश्वासीको भेष ल्याएर बाँसाको रूप चाहिँ भित्र उनीहरूमा चाहिँ धारण गरेका हुन्छ। विश्वासी चिन्नुपर्छ, को विश्वासी कस्तो भने चिन्नुपर्छ। मण्डलीले विश्वासीले, मण्डलीको सदस्यहरूले बाहिरबाट आउने विश्वासीलाई चाहिँ राम्रोसँग केयरकार पनि गर्नुपर्छ है। यो मेरो मात्रै पास्टरको मात्रै जिम्मेवारी होइन, अहिले होसियारी हुनुहोस्। यहाँ अहिले धेरै मात्रामा, किनभने यो बाइबलको भविष्यवाणी येशू प्रभुले भन्नुभएको कुरा पनि पुरा हुनेछ। अनि झुटा शिक्षाहरू धेरै वृद्धि हुनेछन् अन्त्यको दिनमा। अब प्रभु येशू ख्रीष्टको दोस्रो आगमन अब नजिकै छ र त्यसकारण हामी विश्वासीहरू, मण्डलीहरू यस्तो हुनुपर्छ। पेन्टिकोस्टल मण्डलीहरू चाहिँ एकदमै आत्मिक हुनुपर्नेछ, होसियारी हुनुपर्नेछ। पिता पुत्र पवित्र आत्मा जसले त्यो मण्डली पालन गर्छ त्यो मण्डली चाहिँ होसियारी हुनुपर्छ।
आमेन। झुक्क्याउन आउनेछन् घर घरै, विश्वासीको घर घरमा विश्वासीलाई भेट्न आउनेछन् झुटा शिक्षाहरू। मण्डलीमा मात्र होइन, बाटाघाटैमा सङ्गति सञ्चालन गर्नेछ। यहाँ पनि त परमेश्वरको उपस्थिति हुन्छ, आउनु न यहाँ गरौँ न, नजिक छ भनेर तिनीहरू झुक्क्याउँछन्। तिनीहरू चाहिँ शैतानले उनीहरूलाई चाहिँ आफ्नो राज्य बनाउनुको लागि शैतानले तिनीहरूलाई चलाएको हुन्छ। आमेन, हालेलुया। होसियारी हुनुहोस्। झुटा शिक्षा एकदम आसपासमा आइसकेका छन्। मण्डलीका विश्वासीहरू त्यो जो क्रिस्चियन तिनीहरू नै झुटा शिक्षा, अन्य जाति होइन, अक्रिस्चियन नन क्रिस्चियन होइन, झुटा शिक्षा। झुटा शिक्षा भने त्यही विश्वासी व्यक्ति हो, कोही तालिम गरेका, कोही नगरेका, अनि अर्का देखासिकी गर्ने, नक्कल गर्ने, त्यस्ता नै झुटा शिक्षा हो। आमेन। झुटा शिक्षाको बारेमा मैले मण्डलीलाई चाहिँ वर्षको एकपटक दुईपटक राम्रोसँग शिक्षा दिइरहेको छु। फेरि पनि म बिचमा एकपटक त्यो सबै अध्ययन गरेर सर्च गरेर म फेरि पनि झुटा शिक्षाको बारेमा अध्ययन गर्नेछु। मैले त्यो शिक्षा तपाईँहरूलाई दिनेछु। अहिलेको विषय, आजको विषय चाहिँ मैले विशेष गरी नयाँ विश्वासीहरूले कसरी अगाडि बढ्नुपर्छ, के कुरामा चाहिँ हामी ध्यान दिनुपर्छ भन्ने कुरामा र विश्वासी कस्तो हुनुपर्छ भन्ने कुरामा त्यो विषयमा मैले ल्याएको छु। म अर्को समयमा चाहिँ झुटा शिक्षा बारेमा म तपाईँलाई वचन दिनेछु। आमेन, हालेलुया। ओल्ड टेस्टमेन्ट पुरानो करारको उत्पत्तिको 2 अध्याय निकाल्नुहोस् तपाईँले, सबैजना निकाल्नुहोस्। हल्ला चाहिँ नगरिदिनु होला। 2 अध्यायको 17 पद। यदि दिदीबहिनीहरूले पाउनुभयो भने 2 अध्यायको उत्पत्ति 2 अध्यायको 17 पद उठेर सबैले सुन्ने गरी ठुलो स्वरमा पढिदिनुहोस् त, म तपाईँलाई मौका दिने यो। दिदीबहिनीहरूलाई।
तर असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ नखानु, किनभने जुन दिन तैँले त्यो खान्छस् तब त निश्चय नै मर्नेछस्।
बस्नुहोस्, धन्यवाद बहिनी। आउनुहोस्, यो पढिरहेको प्रस्तुत भएको वचन, यो टुक्रेको वचनमा हामी आदर परमेश्वरलाई गर्नेछौँ, प्रार्थना गर्नेछौँ। सबैजना शिर झुकाउनुहोस्। परमप्रभु परमेश्वर, हामीका सृष्टिकर्ता परमेश्वर, सर्वोच्चको परमेश्वर, सारा सृष्टिलाई सृष्टि गर्नुहुने स्वर्ग र पृथ्वीको मालिक परमेश्वर, तपाईँलाई धन्यवाद दिँदछु। जुन वचन टुक्र्याउँदा प्रभु तपाईँको यो पवित्र वेदीमा मलाई तपाईँले ल्याउनु भएको छ। तपाईँको पवित्रताको अभिषेक प्रभु, तपाईँको ज्ञान बुद्धिको अभिषेक मलाई तपाईँले दिनुभएको होस्, पवित्र आत्माको अभिषेक मलाई दिनुभएको होस् र वचन सुन्ने तपाईँका छोराछोरी मित्रहरूलाई तपाईँ परमेश्वरले त्यो समझशक्ति खोलिदिनुहोस्। वचनमा आउने हरेक किसिमका अन्धकारका शक्तिलाई तपाईँ ख्रीष्ट येशूको नाममा इन्कार गर्छु। तपाईँले आशिष दिनुभएको होस्। धन्यवाद येशू प्रभुको नाममा, आमेन। अब हामी विश्वासीहरूले, विशेष गरी नयाँ विश्वासी लगायत हामी सबै विश्वासीहरूले सिक्नुपर्ने परमेश्वरको वचन। आमेन। हामी सिक्नुपर्ने विश्वासीले चाहिँ आधारभूत शिक्षा चाहिँ बाइबली आधारभूत शिक्षा चाहिँ सिकेको हुनुपर्छ है। चाहे नयाँ होस् चाहे पुरानो होस्, आधारभूत शिक्षा चाहिँ बाइबली आधारभूत शिक्षा चाहिँ सिकेको जानेको हुनुपर्छ। आमेन। तिमीले किन विश्वास गर्यो, तैँले किन विश्वास गर्यो, यो समाजलाई छोरीघरी भन्यो भने नन क्रिस्चियनले, अक्रिस्चियन समाजले त्यति बेला चाहिँ यो कारण मैले विश्वास गरेको, मेरो मुक्तिदाता प्रभु येशू बाहेक अरू संसारमा कहीँ पनि मुक्ति उद्धार छैन। त्यसै कारण हामीले भुल पो गरेको रहेछ। हाम्रो जिजुबाजेले गरेको धर्म कर्मलाई हामीले पछ्याएर चाहिँ हामी अन्धकारमा चाहिँ भुलिरहेका छौँ भनेर यसरी चाहिँ जवाब दिन सक्नुपर्छ। आमेन, हालेलुया। कसरी केही भने अल्लो बल्लै पर्ने, अनि कसरी केही भन्यो भने वाल्लै पर्ने, हेरे हेरे भने त्यस्तो भयो भने के विश्वासी त्यो स्वर्गमा जाला त? जाला? जान्छ? जाँदैन। स्वर्ग जाने विश्वासी कस्तो हुनुपर्छ भने उहाँका आज्ञा पालन गर्ने हो, उहाँमा विश्वास गर्ने र उहाँका आज्ञा पालन गर्ने मात्र स्वर्गमा जानेछ भनेर सायद मत्ती 7:21 पदमा लेखेको भएको थियो। प्रभु प्रभु भन्ने मात्र स्वर्गमा जाने छैन, जसले मेरो पिताको आज्ञा पालन गर्छ अनि त्यो व्यक्ति नै स्वर्गमा जानेछ भनेर त्यहाँ लेखेको छ। आमेन, हालेलुया। त्यसकारण उहाँको आज्ञा पालन गर्ने मात्र। नामधारी क्रिस्चियन चाहिँ स्वर्गमा जाँदैन। नामधारी मण्डलीमा आयो, शनिबारे क्रिस्चियन, शनिबारे विश्वासी स्वर्गमा जाने, शनिबार मात्रै उपस्थित हुने, अरू अघि पछि अरू दिनमा चाहिँ छैटौँ दिनसम्म संसारमै भुल्ने, संसारमै रमाउने, संसारमै चाहिँ रिल्याक्स गर्ने त्यस्ता व्यक्ति स्वर्गमा जाने। आमेन। त्यही कारणले बाइबलको आज्ञा कडा छ। यो कडा नियममा आज्ञामा बस्न नचाहने व्यक्तिहरू चाहिँ तिनीहरू चाहिँ फ्री हुन्छ, छाडा हुन्छ, जता पनि जान सक्छन्, विश्वास छोड्न पनि सक्छन्, नछोड्न पनि सक्छन्, नक्कली क्रिस्चियन हुन सक्छन्, कहिले कतै कहिले मण्डली मण्डली ढुक्ने, सङ्गति सङ्गति ढुक्ने, अनि संसारका रमाइलो कुरामा पनि ढुक्ने त्यस्तो व्यक्ति हुन्छ। त्यसलाई भन्छ शारीरिक विश्वासी, शारीरिक विश्वासी र डुप्लिकेट क्रिस्चियन भन्छ, अङ्ग्रेजीमा डुप्लिकेट क्रिस्चियन भन्छ। आमेन। विश्वासीको भेष गर्ने काम चाहिँ शरीरका अभिलाषाहरू पुरा गर्ने, त्यस्ता व्यक्तिलाई डुप्लिकेट नक्कली क्रिस्चियन भन्छ। त्यसलाई नेपालीमा नक्कली इसाई भने हो। नक्कली भनेको नक्कल पछाडि के, नक्कल मात्रै गर्ने, काम चाहिँ नगर्ने। याकूबको पुस्तकमा एक अध्यायमा लेखेको छ, सायद एक अध्यायको 22 पदमा छ होला। वचन सुन्ने मात्र नहो तर पालन गर्ने हो। आफैले आफैलाई धोकामा नपार भनेर त्यहाँ लेखेको छ। आमेन। वचन सुन्ने तर चाहिँ पालन नगर्ने, मण्डलीमा त आयो तर वचन चाहिँ कुनै पालन नगर्ने, सुने जस्तो गर्ने, एउटा कानबाट सुन्ने एउटा कानबाट उडाइदिने, फुई उडाइदियो, त्यसपछि जे छ आफ्नो मनमर्जी हुन्छ, त्यस्तो व्यक्ति स्वर्गमा जाँदैन। आमेन। अनन्तको राज्यमा जाँदैन। अनन्तको राज्य भनेको के हो? ल एकजना बहिनीहरू, धेरै जस्तो बहिनीहरूलाई क्वेसन गर्छु। अनन्तको राज्य भनेको के हो? हजुर, स्वर्गको राज्य, स्वर्गीय राज्य त
कहिले नै नाश नहुने राज्य।
यता पछाडि दाजुभाइ,
सधैँभरि येशूको साथमा।
परमेश्वरको राज्य सधैँ स्थिर रहने राज्य, त्यसको अन्त्य छैन। हो, त्यसलाई अनन्तको राज्य भन्छ। अनन्तको राज्य हामी भजन गाउँछौँ क्या, अनन्तको राज्य त्यो भजन किताबमा छ नि त, भजन किताबको लेखकले लेखेको छ, अनन्तको राज्यमा जानेछ भनेर गाउँछ। गाउँदा त मजाले है, हिरो हिरोनी भए जस्तै हामी चाहिँ के गायिका बन्या हुन्छ, तर चाहिँ त्यसको शब्दले भन्न खोजेको हो, त्यसको शब्दले मार्मिक शब्दले के भनेको छ त्यो बुझ्नुपर्छ। आमेन। त्यसैले भजन लेखकले त्यसरी लेखेको होइन क्या, संसारको त्यो झ्याउरे गीत बनाएको जस्तो होइन क्या त्यो, यसको रहस्य छ। आँखाको एक निमेषमा भन्ने भजन कति नम्बरमा छ? 641। त्यो भजन कहाँबाट निकालेको? कुन पुस्तकबाट? बाइबलबाट निकालेको।
धेरै जसो त्यहाँ भजनहरू, भजनको लेखकले बाइबलबाट निकालेको छ, पदहरू शब्द शब्द निकालेको। थाहा छ कसैलाई? हो, त्यही भएर बाइबल अध्ययन गर्नुपर्छ, बाइबल कलेज पढ्नुपर्छ। अनि त्यति मात्र बाइबलमा डाक्टर बनेका छ पढेर मानिसहरू। हाम्रो क्रिस्चियन पनि कम छैन, पिएचडी पास गरेका छ, पिएचडी गर्नुपर्छ। अब हामी सुनेको कुरा पनि हामी कति दिमागमा राख्दैनौँ। एउटा कानबाट सुन्यो, अर्को कानबाट निकालेर चाहिँ घर पुग्दासम्म सायद बिर्सी पनि हाल्छौँ होला, होइन? हाम्रो कस्तो बुझ्ने दिमाग छ। प्रभु मलाई समझ शक्ति दिनुहोस्, बुझ्ने शक्ति दिनुहोस् भनेर प्रार्थना गर्नुपर्छ। मत्ती 7:7 के लेख्नुहुन्छ? माग त तिमीलाई दिइनेछ, खोज भेटाउनेछ। हामी माग्छौँ, माग्नु त माग्छौँ, तर सही तरिकाले माग्न जान्दैन के, सही रूपमा माग्न जान्दैन। परमेश्वरको माग्नु पर्यो, प्रभु मलाई ज्ञान बुद्धि दिनुहोस्, मलाई बाइबल पढ्न आउँदैन, बाइबल पढे पनि बाइबलको अर्थ केही बुझ्न आउँदैन, प्रभु मलाई आत्मिक ज्ञान, स्वर्गीय ज्ञान खोलिदिनुहोस्, त्यो समझशक्ति खोलिदिनुहोस् भनेर माग्नु पर्यो। आमेन। हामी के माग्छौँ त? प्रभु मलाई त पैसा कमी छ, पैसा दिनुहोस् प्रभु। त्यति मलाई आज एक महिनासम्म खाने चामल छैन प्रभु, मलाई चामल दिनुहोस्। तर हो, त्यति मात्र माग्छ। तर वास्तवमा आत्मिक कुरा माग्दैन भने, आत्मिक कुरा हामीले माग्यौँ भने परमेश्वरले हामीलाई शरीरमा चाहिने सम्पूर्ण भौतिक कुरा चाहिँ उहाँले दिनुहुन्छ। आमेन। दिनुहुन्छ। माग्नु हो नमाग्नु कुरो होइन, कहिले आवश्यक पऱ्यो माग्नुपर्छ प्रार्थना, होइन? हामी मङ्गता जस्तो होइन, फेरि मङ्गता अलग भन्छ, त्रिशूलहरू चिन्ताहरू समातेको हुन्छ, होइन? संसारका बाबुजीहरू के जोगीहरू त्यस्तो होइन, हामी परमेश्वरका भक्त हो, सही तरिकाले माग्नुपर्छ। आमेन, हालेलुया। भोलिको निम्ति के खाउँला के पिउँला भनेर चिन्ता नगर, भोलि नै चाहिँ प्रभुले जुटाउनुहुन्छ भनेर प्रभु हुनुहुन्छ। आमेन। हामी चिन्ता बिक्री गरेर हामी चाहिँ विदेश पठाउला छोरालाई, श्रीमानलाई विदेश पठाउला, अनि छिटो धनी बनाउला, छिटो महल हालौँला, गाडीमा कुदाउला, अनि मेरो श्रीमानले धेरै पैसा कमायो त म त अब कालीमाटीमा त म स्कुटी चलाउँछु, गुड्किन्छु, दिदीबहिनीहरू हो, नानीहरू, त्यसो सोच्छ मान्छे। यो शैतानले बढी अभिलाषा हालिदिन्छ मान्छेमा। मैले यत्रो जिन्दगी भएको 50औँ वर्ष भएको उमेरमा सेवा गर्दा हो, लगभग 18-20 वर्ष हुन आयो, पाक्ष सेवा भएको नियुक्ति पाएको लगभग 17 वर्ष भयो, विश्वास गरेको त 34-35 वर्ष भइसक्यो, पञ्चायती कालमा गरेको। बाइकको इच्छा त छ र मलाई धेरै आवश्यक, सल्यान जिल्लाको पास्टर अरू पास्टरले पनि भन्नुहुन्छ धेरै, तपाईँलाई चाहिँ बाइकको आवश्यक छ, लैजाउनुहोस्, मेरै बाइक लैजाउनु भन्छ। तर के गर्दा के गर्दा हुँदै हुँदैन, प्रभुको इच्छा नभएको हो कि, यो बाइक यदि प्रभुले बाइक दिनुभयो भने सायद म अलि प्रभुतिर नजर नलाएर संसारतिर नजर लाउँछु कि, त्यही भएर नदिनु भएको हो कि, होइन? बाइकको कहानी धेरै देख्नु भएको छ, सुन्नु भएको छ, होइन? त्यही भएर पनि मलाई त्यो सोध्नु, त्यही भएर म जबरजस्तीसँग परमेश्वरसँग माग्दिनँ। यदि तपाईँको इच्छा भए दिनुहोस् मलाई बाइक, यदि छैन भने नदिनुहोस्। मेरो जीवनकालभरि तपाईँको म सेवा गर्नेछु, म र मेरो परिवारले सेवा गर्नेछ भनेर परमेश्वरमा मेरो माग चाहिँ यही छ। आमेन, हालेलुया। बाइकमा गुड्दैमा चाहिँ हिरो बन्ने होइन, अनि बाइकमा गुड्दैमा परमेश्वरको राज्यमा जिरो बन्यो के भयो? स्वर्ग जान्छ? जान्छ। कति पास्टरहरू चाहिँ नरकमा जान तयारी छ। लाजरूको घटना, लाजरूको गवाई सुन्नु भएको छ? हेर्नुहोस्, कति विश्वासी कति पास्टरहरू ऐस आराममा अनि चिल्ला कारमा हिँड्ने भएको हुनाले तिमी संसारमा सबै पाइएको, अब स्वर्गमा प्रभुले कहाँ दिनुहुन्छ? संसारमा तिमीले सबै जे जति पायो पायो, अब कहाँ पाउँछ? अब गयो तिम्रो जिन्दगी, जाऊ नरकमा जाऊ भने फालिदिनुहुन्छ। अनि मान्छेको जिन्दगी गयो नरकमा। 50 वर्षमा विश्वास गऱ्यो भने के काम गर्छ? शैतानले भन्छ, खुब सेवा गऱ्यो भन्थेस् त नक्कली विश्वासी, खाइस् कहाँ जानुहोस् मछली मेरै घरे भन्छ। अनि शैतानले चाहिँ नतिता गर्छ। नाकमा चाहिँ एकदम नाक छेडेर बच्ची लगाउँछ, होइन र? झन् रिसाउँछ, झन् जस्तै विश्वासीले विश्वास गर्यो अनि म्याक्सिमम अथवा त्यो पापी काम गर्यो भने के गर्छ शैतान? रिसाएर झन् त्यसलाई करार झ्याप, त्यसलाई खाइस गइदिस् परमेश्वरमा बाँच्न पनि गएको होस् है, अब मेरा फेलामा परेस् भन्छ। उसले चाहिँ टिका टिका गाईका जस्ता लामै लामा सिङ हुन्छन्, गाड्छ, मुटु छेड्ने गाड्छ। अयो गरे पनि सुख दिने यार, शैतान त शत्रु भएको, शत्रुले आज मानिसको शत्रु मानिस भए पनि कति दुःख दिन्छ होइन। त्यसका जरा कहाँ फेला पार्नु र त्यसका जरा उत्ताना कहाँ पार्नु भन्छ भने शैतान झन् विश्वासको शत्रु भनेको मानिस होइन, शैतान हो। आमेन। दिवास हो। त्यसो हामी चाहिँ होसियार हुनुपर्छ। हालेलुया। म तपाईँलाई वचन खण्डतिर लिएँ। अब यहाँनिर यहाँ एउटा आज्ञा दिनुभएको छ। परमेश्वरले अदनको बगैँचामा आफ्नो हातको सिपले आफ्नै प्रतिरूप आफ्नै रूपमा परमेश्वरले बनाउनु भयो आदम र हव्वालाई। त्यसपछि एउटा आज्ञा दिनुभएको थियो, जुन आज्ञा थियो त्यो नियम थियो। अनि तैँले यो अदनको बगैँचाभित्र भएका सबै रुखका फल खानु, तर एउटा चाहिँ फल छ त्यो चाहिँ तैँले नखानु। असल र खराबको ज्ञान छुट्याउने फल जो छ मृत्युको फल, यदि तैँले त्यो खाइस् भने त्यसै दिन त मरिजानेछस् भनेर यो आज्ञा गर्नुभएको थियो कि परमेश्वरले। तर गर्दा गर्दा अनि परमेश्वरको विरोधी र मानिसको शत्रु अनि सर्पले चाहिँ उसलाई, त्यो खास सर्प हो, त्यो जन्तु हो, त्यसमा शैतान प्रवेश गरेर सर्पको रूप धारण गरेर चाहिँ हव्वालाई, स्त्री जाति नारीलाई चाहिँ उसले छल गर्यो र बहकी, अनि बहकिसकेपछि उसले खाए, त्यो फल टिपेर खाए। त्यसपछि आफ्नो श्रीमानलाई पनि दिए, अनि खाओ, खानुहोस् न मेरो पति, मेरो प्रिय है, मेरो प्यारो श्रीमान, मैले खाएँ कति राम्रो मिठो भन्यो भने उसले अब केही नसोच, अब परमेश्वरले आज्ञा गर्नु नखानु, यदि खायो भने त्यो फल तिमी त्यसै दिन मर्जानेछौ भनेर भन्नुभएको थियो। त्यो सोच्दै सोच्दैन आफ्नो प्यारीले दिएको फल मिठो भने खाइहाल्यो मर्दै। आज भने हामी ख्रिस्टियनहरू त्यस्तै कसैले के भन्यो भने त्यसैमा बहकी जाने, अनि कसरी चाहिँ आफ्नो साथीले कसैले रक्सी ल खाइहाल न खाले, तेरो पास्टरले देख्दैन, विश्वासले देख्दैन, खान भन्यो भने खाइहाल्ने, त्यसो गर्छ मित्र। त्यो चाहिँ आत्मिक मृत्युको फल हो त्यो। आमेन। बुझ्नुहोस्, आत्मिक मृत्यु, त्यसपछि चाहिँ शारीरिक मृत्यु पनि हुन्छ। परमेश्वरले मानिसलाई अजमरी बनाउनु भएको थियो, अजमरी अमरत्व जीवन दिनुभएको, कहिले नमर्ने। आमेन। स्वर्गदूत मर्छ? मर्छ? मर्दैन। कोही सुन्नुभएको छ संसारको इतिहासमा, विश्वको इतिहासमा सुन्नुभएको छ स्वर्गदूत मर्छन् भनेर? त्यो शैतान पनि मर्दैन, स्वर्गदूत पनि मर्दैन। त्यो शैतान स्वर्गदूतबाट नै शैतान बनेको, परमेश्वरको आज्ञा उल्लङ्घन गरेको हुनाले त्यो शैतान चाहिँ स्वर्गबाट परमेश्वरले फालिदिनु भयो। अनि पृथ्वीमा चाहिँ मानिस परमेश्वरले बनाएका सृष्टिलाई चाहिँ दुःख कष्ट दिन उसले चाहिँ छोड्दैन र आफूसँग नरकमा लिन पनि ऊ छोड्दैन। त्यसै कारण स्वर्गदूत कहिले मर्दैन र शैतान पनि मर्दैन। शैतानको अन्त्य एउटा कुरो छ, बुझ्नुभयो? अहिले चाहिँ हामी शैतान लागेको व्यक्तिलाई है, जुनसुकै व्यक्तिलाई हामी प्रार्थना गऱ्यौँ भने, येशूको नामबाट प्रार्थना गऱ्यो भने भाग्छ शैतान। हटाउने मात्रै हो, ढाँट्ने मात्रै, हटाउने मात्रै, त्यो मर्दैन। तर शैतान यो विश्वासीबाट त मर्छ भनेर मर्दैन शैतान। कहिले कसैले त्यसरी गएर प्रार्थना गर्नु होला है, शैतान मर्दैन मित्रहरू, त मर्छ। त उफ्री उफ्री अहिले यो व्यक्तिलाई, यो फलानेलाई, यो फलानालाई छोडेर त हित्ती मर्छ भन्नु भने त्यो तपाईँको प्रार्थना चाहिँ नेगेटिभ गलत प्रार्थना, मर्दैन शैतान। तर येशूको नाम गर्ने बित्तिकै हो एकदमै आत्मिकी पास्टर, आत्मिकी एकदमै राम्रो विश्वासी छ भने भाग्छ शैतान। नत्र भने उस्तै खालको व्यक्ति छ भने त्यो शैतान, त्यो बौला शैतान, त्यो बौला मानिसलाई प्रार्थना गर्नुभयो भने तपाईँले त्यो आएर आफ्नोमा झुन्डिन्छ, ललकल बनाएर तपाईँको विजेत बनाउँछ, नाङ्गै बनाएर तपाईँलाई च्यातिन खाने खोज्छ। प्रार्थना नगर्नुहोस् भनेर तपाईँलाई अनुमति नदिएको व्यक्ति धेरैले बुझ्नु भएको छैन अझ, गरिमाने र गरिनु हुन्छ। तर शैतानले तपाईँलाई त्यतिकै नगरेर उसले नरक दिन्छ त्यो व्यक्तिलाई।
गर्ने गराउने व्यक्तिलाई नरक दिन्छ। त्यो देखिएको कुरा छ हाम्रो मण्डलीमा, धेरै ठाउँमा देखिएको कुरा छ। त्यसलाई चाहिँ अन्त्य दण्ड चाहिँ कि त्यसलाई चाहिँ त्यो प्रार्थना गरी माग्ने मान्छे त्यस्तो व्यक्तिसँग कि त्यो चाहिँ ब्याकस्लाइडर हुन्छ, नरकको भागी भयो। गर्ने व्यक्ति कि चाहिँ त्यो अटेरी भएर चाहिँ मान्दैन, तर उसको अन्त्य भनेको नरक हो। यो परमेश्वर आज्ञा हो, होसियार हुनुहोस्। बाइबलले भनेको कुरा जब अनाज्ञाकारी आज्ञा पालन गर्दैन त्यो व्यक्ति परमेश्वरको विरोधी हो, मण्डलीको परमेश्वरको विरोधी हो। त्यो कुनै व्यक्तिको मात्र नभएर त्यो परमेश्वरको विरोधी हो। त्यसले जे मन लाग्यो त्यही गर्छ। शैतानले त्यसलाई सिकाएको हुन्छ, तैँले यसो गर उसो गर भनेर सिकाउँछ। अनि कुनै व्यक्तिले त्यो कुरा पनि थाहा पाउँदैन। म कहाँ गइरहेको छु, मैले के गरिरहेको छु, मैले असलै त गरिरहेको छु भन्छ, तर चाहिँ आफैले त्यो थाहा पाउँदैन। अनि त्यसको अन्त्य चाहिँ नरक हो। परमेश्वर आगो ज्वाला हुनुहुन्छ, भस्म पार्ने आगो हुनुहुन्छ। बुझ्नुभयो? केही पनि राख्नुहुन्न। अब नोहको पालामा जलप्रलय थियो, त्यहाँ तपाईँ घरमा गएर पढ्नु होला। उत्पत्ति 6 अध्यायमा छ नोहको जलप्रलय, माथि हेडिङमा लेखेको छ, तल गएर 1 2 3 4 अध्याय कतिसम्म त्यो छ, पढ्नु होला। यस्तै पापी भ्रष्ट संसार भयो। अनि त्यसपछि परमेश्वरको क्रोध दन्क्यो अनि जलप्रलय ल्याउनु भयो। 40 दिन 40 रातसम्म जलप्रलय ल्याउनु भयो। अनि त्यतिखेर नोहसँग उहाँले चाहिँ एउटा प्रतिज्ञा गर्नु, अब म संसारमा जलप्रलय ल्याएर म संसारलाई नाश गर्ने छैन भनेर भन्नुभयो। अब चाहिँ अग्नि प्रलय आउनेछ, संसारलाई नष्ट गर्नुको निम्ति अग्नि प्रलय। अग्नि प्रलय हुने थाहा छ तपाईँहरूलाई? यो अग्नि प्रलय हुने बेला सूर्य चाहिँ एकदमै सूर्यको रात तातेर नजिक आउँदैछ सूर्य, बुझ्नुभयो? अहिलेको गरम कति खरेलीमा कस्तो गरम भएको थियो, कतिजना त भारतमा त कति 50-51 जना मान्छे मरे। अनि नेपालमा पनि कतिजना हामीले न्युज सुनेको थियौँ, कतिजना केहीजना मऱ्यो, 3-4 जना जति मऱ्यो गर्मीले, धेरै गर्मी, जवान जवान व्यक्ति पनि मऱ्यो हेर्नुहोस् त। तर परमेश्वरले तपाईँ र मलाई चाहिँ बचाइराख्नु भयो। आमेन, हालेलुया, हालेलुया। कैलालीको ऊ के भन्छ, कर्णालीबाट उता चुवातिर गइरहेको व्यक्ति जवान, भर्खरै त्यो जवान व्यक्ति चाहिँ त्यहाँनिर फेन्डे भएर मऱ्यो। हामी समाचार सुन्छौँ सुन्दैन? न्युज के सुन्नुपर्छ। त्यो फेसबुक चलाउने मात्रै होइन, हामी युट्युबबाट समाचार पनि सुन्नुपर्छ। हालेलुया। त्यसकारण परमेश्वर हाम्रो दयालु परमेश्वर हुनुहुन्छ। अर्को कुरा तपाईँलाई म बताउँछु, मानव जातिले उद्धार र मुक्ति पाउनुको निम्ति धेरै प्रयास गर्छ, तीर्थ व्रत गर्छ, धेरै दान पुण्य गर्छ, तर संसारमा कहीँ पनि येशू ख्रीष्ट बाहेक पृथ्वीमा छुटकाराको व्यक्ति कोही पनि छैन। येशू ख्रीष्ट मात्र एक बाटो हुन्छ, बाटो सत्य जीवन मार्ग। म बाहेक कोहीद्वारा पिता कहाँ जान सक्दैन अथवा स्वर्गमा जान सक्दैन भने येशूले स्वयं भनेको, कुनै अगमवक्ताले भनेको होइन, कुनै पास्टरले भनेको होइन, कुनै विश्वासीले भनेको होइन, त्यो येशू ख्रीष्टले नै स्वयं भन्नुभयो। येशू जीवनको स्वामी हुनुहुन्छ। आमेन। हामीलाई आमाको कोखमा रच्ने रचनाकार उहाँ हुनुहुन्छ र जन्म दिने उहाँ हुनुहुन्छ। मानिसको वर्तमान भविष्य उहाँकै हातमा छ। हालेलुया। त्यसकारण हामी चाहिँ एकदमै असल व्यक्ति हुनुपर्छ। अनि कामबाट, विश्वास र कामबाट परमेश्वरलाई रिझाउन सकिन्छ। आमेन, हालेलुया। अब तपाईँले यहाँनिर जुन फल खाए, त्यो फल खाएपछि उनी मरे, आत्मामा मरे, अनि फेरि शरीरमा पनि उनीहरूको मृत्यु हुन गयो। आदम र हव्वा चाहिँ आत्मा मरिसकेपछि फेरि तिनीहरू के भयो त? शरीरमा पनि मर्ने भए। आत्मा र शरीरको मृत्यु हुन्छ। जसले पाप गर्छ, परमेश्वर अनाज्ञाकारिता काम गर्छ, त्यो व्यक्ति चाहिँ आत्मामा शरीरमा मर्छ, दुवैमा मर्छ। हेर्नुहोस्, पाप गर्ने मानिस जो कोही पनि उसको डेथ हुन्छ, उसको मृत्यु हुन्छ। हामीले एकदमै याद गर्नुपर्ने कुरा, रोममा 6 अध्याय त्यहाँ पापको ज्याला मृत्यु भनेर भनेको छ। बुझ्नुभयो? पापको ज्याला मृत्यु हो। यहाँनिर पाप गर्यो, परमेश्वरको आज्ञालाई नियमलाई तोडे, शैतानको अनि त्यो झुट कुरालाई चाहिँ माने। आदम र हव्वाले झुट कुरालाई उनले मानेको कारण चाहिँ उनी पतन हुन गए र परमेश्वरदेखि टाढा हुन गए र उनको आत्मिक मृत्यु, शारीरिक मृत्यु। शारीरिक मृत्यु कहाँ छ त? शरीरको मृत्यु पनि त्यही उत्पत्तिको पुस्तक 5 अध्याय 5:5 छ त्यो। आदम र हव्वा, आदम 930 वर्ष बाँचे, त्यसपछि उनको मृत्यु अथवा उनी मरे भनेर त्यहाँ लेखेको छ। म बाइबल, तपाईँको बाइबलमा, मेरो बाइबलमा त्यो लेखिएको छ, मलाई त्यो कण्ठै छ, तपाईँले त्यहाँनिर पाउनुहुन्छ, टिपिराख्नुहोस्। शारीरिक मृत्यु। त्यसपछि उत्पत्ति 5 अध्यायको 5 पदमा अनि मानिसको मृत्यु भयो। हामी आदम र हव्वाका सन्तान हौँ, बुझ्नुभयो? सारा संसारको आदम हव्वाको सन्तान हो, अब्राहमको सन्तान, विश्वासको पिता अब्राहम हुन्। त्यसपछि गएर अनि नुहको सन्तान हुँदै आयो। संसार यो जति अख्रिस्टियन ख्रिस्टियन जो पनि हो, अनि त्यो आदमबाट पछिबाट जन्मेको हो। आमेन। आदम र हव्वाबाट जन्मेको हो। त्यो कुरा संसारलाई थाहा छैन। थाहा नभएर धेरै देवी देवताहरू, धेरै भगवान्हरू पुज्छ। 33 कोटी देवी देवतालाई मान्छ। 33 कोटी भनेको कति हो? कति हो? 33 कोटी भनेको कति हो? हजुर, 33 अरब, 33 करोड, 33 करोड। 33वटा देवी देवतालाई मान्नु त गाह्रो हुन्छ। 33 करोड देवी देवतालाई मान्न पनि त्यो उद्धार मुक्ति छैन मित्र। धनी धनी करोडपतिहरूले त मान्छ होइन, तर पनि उद्धार मुक्ति छैन, जीवन छैन, अमरको जीवन छैन। येशू ख्रीष्ट मात्र अमरको जीवन छ। हालेलुया। परमेश्वरलाई धन्यवाद। त्यसकारण तपाईँले टिप्नुभयो कि भएन? त्यहाँ लेखेको छ। हेर्नु, मैले तपाईँलाई भनेको कुरो यहाँनिर मैले तपाईँलाई बताइदिएँ। आदमको जम्मा उमेर 930 वर्ष भएको थियो अनि तिनी मरे। मैले भनेको कुरो ती छ, मैले बाहिरबाट बनाएर भनेको होइन, बाइबलमा। अनि त्यसपछि 930 वर्षको भए, त्यसपछि उनी चाहिँ मरे, उनको डेथ भयो, उनी मृत्यु भए। 930 वर्षसम्म बाँच्ने कोही मान्छे छ? छ? छैन। परमेश्वरले बनाएको, परमेश्वरको हात र सिपले चाहिँ बनाएको मान्छे, आफ्नै स्वरूप आफ्नै प्रतिरूपमा बनाएको। हामी नायताको फोटोकपी गर्छौँ नि त, प्रतिरूप उही नायताको सक्कली एकदम प्रतिलिपिलाई मात्रै हामी कुनै जुनसुकै कार्यालयले पनि मान्यता दिन्छ, नत्र दिँदैन। हो, त्यसो हामी परमेश्वरका हामी प्रतिरूप हौँ। हामी परमेश्वरका हामी चाहिँ के हौँ त? प्रतिरूप। त्यसकारण मानिस जातिलाई धेरै माया गर्नुहुन्छ। अरू जीव जन्तुभन्दा मानव जातिलाई एकदमै माया र वास्ता गर्नुहुन्छ परमप्रभुले। किनभने हामीलाई किन बनाउनु भएको थियो भन्ने कुरा हामीले बुझ्नुपर्छ। मानव जातिलाई बनाउनुको मुख्य उद्देश्य के थियो भने आफूसँग सङ्गति गर्नुको निम्ति र यो पृथ्वीको सम्पूर्ण अधिकार मानव जातिलाई दिनको निम्ति यो पृथ्वीलाई उहाँले सृष्टि गर्नुभएको। आमेन, हालेलुया। आज मानव जातिले हेर्नुहोस् न, सारा पृथ्वीको अधिकार गरेको छ। अनि त्यसो जीव जन्तुमाथि पनि अधिकार गरेको छ, बाघ भालुहरूमाथि पनि अधिकार गरेको छ। तर तपाईँले देख्नु भएको छ नि यहाँ, के अरे पहाडमाथि ल्याउँदै यो भालु बाँदरहरू यस्तो नचाउँछन्, तिनी देशीहरूले नचाएर चाहिँ तिनीहरूले पैसाहरू चाकूहरू बटुल्छन्, लिन्छ। भालुलाई कब्जामा लगेर भालुले त आफै ऊ पर देख्न छिटो आउँछ, पहिले सुरुमा त आँखामा हान्छ अनि आँखा तान्छ अनि भालुले, होइन र? बाघलाई चाहिँ अधीनमा लिएको थियो। त्यो पापमा पर्नुभन्दा पहिले चाहिँ बाघ भालु अझ के थियो त, मानिसको डर मान्थ्यो अथवा मानिससँगै घोलमेल हुन्थ्यो। तिनीहरूले चाहिँ मासु खाँदैन थिए। बाइबल यहाँनिर बाइबल उसमा नपाउनु होला, बाइबलको इतिहास र त्यो अर्थशास्त्रमा हामी त्यो कुरा पाउँछौँ। पहिले चाहिँ जब मानिस पापभन्दा फर्सुन्जेल, मृत्युको फल नखाउन्जेल, परमेश्वरबाट टाढा नहुन्जेल, तिनीहरू चाहिँ बाघ भालुले मासु खाँदैन थिए, घाँसहरू खान्थे। र यसरी चाहिँ मसार्थे। अनि तिनी बाघ भालुलाई तिनी आदम र हव्वाले अनि केही पनि गर्दैन थियो। हामी गाई बाछालाई मसार्छौँ नि है, अनि बाछाहरू पाठाहरू त्यस्तै गरेर चाहिँ यस्तो माया के, अनि त्यस्तो माया गर्ने यिनीहरूले टोक्दैन थियो, मार्दैन थियो। अनि जब चाहिँ आदम र हव्वाले पाप गरे, अनि पृथ्वी पनि आदम हव्वालाई मात्र श्राप मिलेन, त्यहाँ पृथ्वीलाई पनि श्राप मिल्यो। पृथ्वी काँडामा मार्ने भयो, पृथ्वी चाहिँ श्रापित भयो। त्यो कसको कारण? आदम र हव्वाको कारण। आमेन। त्यसकारण एकजना हाम्रो पिता पुर्खाले गरेको पाप हामीमा सर्छ मित्रहरू। यदि हामीले प्रार्थना गर्ने, हे परमेश्वर, त मेरो पिता पुर्खाले गरेको, मेरो जिजु बाजेले गरेको पाप चाहिँ तपाईँले क्षमा दिनुहोस् भनेर प्रार्थना गर्नुपर्छ। परमेश्वरलाई रिस उठाउने काम गरे अनि परमेश्वरले त्यो पाप चाहिँ हामीहरू साथमा हाल्छ, हाम्रा छोराछोरीमा चाहिँ सर्छ त्यो पापको कारण। परमेश्वरको क्रोध चाहिँ मानिसमा दर्किन्छ र मान्छे चाहिँ रोगी हुन्छ, बिरामी हुन्छ अनि नष्ट हुन्छ। अनि यदि विश्वास नगर्ने मानिस त नरकमै जान्छ, नष्ट होइन नरकमै जान्छ। आमेन, हालेलुया। अर्को कुरा तपाईँलाई म बताउँछु। अब मृत्युपछि मानिसको जाने ठाउँ कहाँ हो त? अनि विश्वासीहरूले थाहा पाउने कुरा। अब यो शरीरमा होइन, अहिले त संसार के छ भने खान्छ पिन्छ, आजकल त अहिले यो साल त दसैँ मजाले मानियो, अर्को साल के हुने के हुने, बाँचे बाँचे खाइने होला त, अहिले हो खाने, मौका यही छ भन्छ, यसको होसियार छ खान्छ होइन र हो। तर यो मृत्यु पश्चात जाने कहाँ हो त त्यो कुरा चाहिँ थाहा छैन। कति संसारका मानव जातिहरूलाई थाहा छैन, त्यही भएर अल्मल्लमा परेका छन्। र कति ख्रिस्टियनलाई पनि त्यो थाहा नभएर चाहिँ अल्ल र मल्लमा परेका छन्। बुझ्नुभयो? अब मानिसको जीवन यतिमै, मानिस मऱ्यो भने सिद्धिन्न मित्रहरू। मानिसको जीवन मृत्यु पछाडि न्यायमा जान्छ। परमेश्वरले जुन जीवनको सास आदमलाई यसरी नाकबाट चाहिँ उहाँले राखिदिनु भयो, फुकिदिनु भयो, हो त्यही नै आत्मा हो मानिसको। त्यो आत्मा जब छोडेर जान्छ मानिस अनि मृत्युमा हुन्छ। अनि उसको चाहिँ त्यो एउटा मूर्ति जस्तो लास हुन्छ। त्यसलाई हाने पनि पिटे पनि जे गरे पनि काटे पनि त्यसले थाहा पाउँदैन। किन आत्मा जो जीवित आत्मा, त्यो आत्मा चाहिँ परमेश्वरले फिर्ता लिनुहुन्छ। फिर्ता लगिसकेपछि त्यो शरीर चाहिँ मुर्दामा गनिन्छ। आमेन। अब त्यसपछि मानिस मरिसकेपछि मानिसको यो शरीर चाहिँ भौतिकी शरीर हो। अनि यो शरीर मरिसकेपछि अर्को न्यायको समय छ, त्यो चाहिँ आत्माको न्याय हो। आमेन। आत्माको न्याय हो। यदि प्रभु येशू ख्रीष्टलाई मेरो मुक्तिदाता भनी विश्वास गरी आज्ञाकारी छोराछोरी बनेको छ भने त्यो व्यक्ति चाहिँ अनि त्यो आत्मा परमेश्वरले स्वयं आफ्नो आत्मालाई स्वीकार गर्न स्वर्ग राज्यमा चाहिँ तपाईँ र मेरो निम्ति बस्नलाई चाहिँ घर तयार गरिदिनु भएको छ। आमेन। यस्ता घर हुन् कि यहाँका झुम्रा झापे, यहाँका तिनी सिमेन्टले बनाएका त्यो ढलान गरेका तिनी होइन। हामी गाउँछौँ नि एउटा स्पेसल भजन, त्यहाँ भजनमै छ, हामी जाउँला के हामी सुनौलो सहरमा जाउँला, हामी ईश्वरको सहरमा हुन्छ। सुनौलो सहर भनेको के हो?
सुनै सुनको
सुनै सुनको सहर, सुनै सुनको। त्यहाँ त माटो ढुङ्गा यो फोहोर पनि केही पाउँदैन। यूहन्नालाई भएको प्रकाश हो त्यो दर्शन। सुनै सुनको प्रकाश 21को 21मा त्यहाँ पढ्नु होला, त्यहाँनिर सुनको वर्णन के अरे सुनौलो सहरको वर्णन गरेको छ। 12 ढोका, 12 ढोका चाहिँ सुनै सुन निखुर सुनले बनेको छ अनि 12वटा झ्याल भनेर त्यहाँ बताएको छ स्वर्ग राज्य। हेर्नुहोस्, अब सुनै सुनमा भएको ठाउँमा, सुनै सुन भएको त्यो घरमा बस्न हामीलाई राम्रो लाग्यो नि त? कसलाई नलाग्यो? मलाई त लाग्छ, मलाई लाग्छ, तपाईँलाई लाग्छ नै? हजुर, लाग्छ नै? यो त क्षणिक घर हुन्। हामीले जतिसुकै ठुला काठमाडौँ होइन, काठमाडौँ चाहिँ ठुला ठुल्ठुला भवन, पाँचौँ तला काठमाडौँ हेर्नुहोस् त, पाँचौँ तला भवन छ, फलाट भवन, 10 तलाको के अरे अमेरिकाको पेन्टागन कति तलाको थियो?
110 तलाको।
त्यो।
त्यो पेन्टागन चाहिँ शत्रुले हानेर, बिन लादेनले हानेर ध्वस्त गरे। त्योभन्दा अझ राम्रो सुन्दै सुन्ने भनेको त्यो नष्ट हुने घर हुन्थ्यो। संसारका घरहरू चाहिँ नष्ट हुने, तर परमेश्वरले बनाएको स्वर्गको घर चाहिँ तिनी चाहिँ एकदम थाहै हुन्थे। कहिले तपाईँ र मलाई बस्नु निम्ति कहिले नाश नहुने घर चाहिँ तयार गर्नु भएको छ। आमेन। यदि त्यसो नभए त म तिमीहरूलाई भन्ने थिइनँ। त्यो चेलाहरूलाई भन्नुभयो येशूले इजरायलमा। अनि 33 वर्ष अगाडि चाहिँ उहाँ चाहिँ छँदै गरे यसरी चाहिँ सामने आउने सामने। यदि मेरो पिताको घर ठाउँमा चाहिँ स्वर्ग राज्यमा घर बनाउने ठाउँ धेरै नभए त म तिमीहरूलाई भन्ने थिइनँ भनेर यसरी भन्नुभएको। त्यसकारण म जानु असल छ, यहाँ बस्नुभन्दा, म पृथ्वीमा बस्नुभन्दा म तिमीहरूको लागि अनि म स्वर्ग जानु चाहिँ असल, तिमीहरूको लागि म ठाउँ तयार गर्न जानु छ भनेर येशू प्रभुले आफ्ना 12 जना चेलाहरूलाई भन्नुभयो। आमेन। तिम्रो लागि म ठाउँ तयार गर्न जान्छु। हेर्नुहोस् न, पिता कहाँ म जानेछु, आफ्नो पिता कहाँ चाहिँ हामीहरूलाई सारा विश्वभरिका कालीमाटी नवज्योति मण्डलीका मात्र नै सारा विश्वभरिका राम्रो असल विश्वासी, साँचो विश्वासीलाई ठाउँ तयार गर्न येशू प्रभु चाहिँ स्वर्गमा जानुभएको छ। अनि उहाँ फेरि हामीलाई लिन आउनुहुनेछ। आमेन।
आमेन।
हालेलुया। येशूको दोस्रो आगमनमा हामी चाहिँ सुतिगएका हुनेछौँ या त जिउँदै हुनेछौँ। हामी चाहिँ सुतिगएकाहरू पहिला चाहिँ बौरी उठेर परमेश्वरको आवाज र तुरैको आवाज र स्वर्गदूतको आवाज चाहिँ सुन्नेछौँ। त्यो चिहान उक्लिनेछ। इसाईहरूले, ख्रिस्टियनहरूले त्यसकारण माटोमा बाक्स बनाएर राख्ने कारण त्यही। कति कुरा मानिसहरू विश्वासीहरूले र अन्य जाति कति कुराहरू नबुझेर पनि यो अल्पत्र परेको हुन्छ। त्यसको केही न केही निशाना हुन्छ। प्रभु येशू आउनुको दिनमा चाहिँ त्यसको केही न केही त्यो शरीरको केही कौन निशाना हुन्छ। त्यसैबाट परमेश्वरले अनि प्रभु येशूले चाहिँ त्यो अलौकिक स्वर, येशूको जस्तै अलौकिक स्वर शरीर तयार गरेर उहाँले चाहिँ अनि बादलमा भेट्न बोलाउनुहुन्छ। अनि त्यसपछि जिउँदा विश्वासी पनि हुनेछ। बुझ्नुभयो? हुनसक्छ तपाईँ र म पछि चाहिँ हाम्रा छोरा नाति हुनसक्छ। हामी शरीरमा मरेर हामी खास गरी ख्रिस्टियनहरू मर्दैन, हामी लामो निन्द्रामा मात्र सुत्छौँ, आराम गरेको हुन्छ। बुझ्नुभयो? त्यो हाम्रो खास गरी ख्रिस्टियनहरूलाई मृत्यु भनेर भन्दैन, मरेको भन्दैन, लामो मिठो निन्द्रामा सुतेको। अनि निन्द्राबाट बिउजाउनु हुनेछ। अनि तिनीहरू चाहिँ पहिला मरेकाहरू चाहिँ अनि येशू ख्रीष्टलाई भेट्न जान्छन् बादलमा, अनि त्यसपछि जिउँदाहरू चाहिँ जानेछन्। है, 641 नम्बरको भजनमा भनेको छ। त्यो कहाँबाट मैले भन्दैन तपाईँलाई, कहाँबाट निकालेको भन्दाखेरि कोरिन्थीको 15 अध्यायको 51 पदबाट निकालेको। बुझ्नुभयो? त्यो भजन आँखाको एक निमेषमा, एक निमेषमा आँखा परेलीको एक निमेष भनेको एक सेकेन्डमा यो तपाईँको यो झिमझिम गर्ने परेली हुन्छ नि माथिको, हो त्यसलाई निमेष भन्छ। एक सेकेन्ड नपुगेर झिमझिम गरेको त्यो सुटुक्क चाहिँ भेट्न त्यो चिहानबाट उडेर येशू ख्रीष्टको मृत्यु हुँदाखेरि प्राण जाने बेला चाहिँ धेरै चिहान उग्रे भनेर भनेको छ। हेर्नुहोस् त, किन जीवित येशू हुनुहुन्छ, येशूले नै मानिसलाई बचाउनुहुन्छ। आमेन।
आमेन।
हालेलुया।
हालेलुया।
हालेलुया। अनि म तपाईँलाई अर्को कुरा बताउनेछु। मानिसको अनि मृत्युपछि मैले तपाईँलाई तेस्रो नम्बर, दोस्रो नम्बर मृत्युपछि मानिसको जाने ठाउँ चाहिँ स्वर्ग वा नरक अनि भन्ने कुरो चाहिँ कहाँ पाइन्छ भनेपछि तपाईँले भजन सङ्ग्रहको 9 अध्यायको 17 पद निकाल्नुहोस् त, त्यहाँ लेखेको होला। ल छिटो निकाल्नुहोस्। भजन सङ्ग्रह पुरानो करार 9:17 पद। दुष्टहरू चाहिँ पतालमै फर्केर जानेछन्, सबै जातिहरू जसले परमेश्वरलाई बिर्सन्छ। आमेन। दुष्ट मानिसहरू भनेको दुष्ट काम गर्नेहरू, घिनलाग्दा काम गर्नेहरू, विश्वासी अविश्वासी त्यस्तो काम गर्छ भने तिनीहरू नरकमा जानेछ, पतालमा जानेछ। बुझ्नुभयो? पताल भनेको नरक हो। पतालमा जानेछन् र परमेश्वरलाई बिर्सिनेहरू भनेर विश्वास गरे पनि जसले छोड्छ र त्यसले चाहिँ अनि मृत्युको दण्ड पाउनेछ भनेर बाइबलले बताएको छ। आमेन। तपाईँले भजन मैले भनेका त्यहाँ अध्यापनहरू टिपिराख्नुहोस्, घरमा गएर पढ्नु होला। कति चाहिँ म तपाईँलाई यहाँ पढ्न लगाउने छु, कति चाहिँ म टिप्न मात्रै लगाउने छु, समय चाहिँ अभावको कारण। अर्को कुरा, परमेश्वरको वचन सुन्ने र पालन गर्ने मात्र स्वर्गमा जान्छ। याकुब 1:22 पढ्नुहोस् त। त्यहाँनिर मैले अघि तपाईँलाई भनेको कुरा त्यहाँ त्यही कुरा बताएको छ। याकुबको 1:22 पढ्नु, त्यहाँ त्यही कुरो लेखेको छ। वचन सुन्ने मात्र नहो र वचन पालन गर्ने हो र आफैले आफूलाई धोकामा पार्ने नहो भनेर सायद लेख्या होला। त्यो पढ्नुहोस् त, जसले पाउनुभयो उठेर पढिदिनुहोस्, बसेर होइन, अल्छी नबन्नुहोस्। हामीलाई बाइबल पल्टाउनै 5 मिनट 10 मिनट 15 मिनट लाग्छ, के गर्नु, गाह्रो छ होइन र?
याकुब 1:22। तर वचन पालन गर्ने हो र सुन्ने मात्र भएर आफैलाई धोका नदिने हो।
हेर्नुहोस् त, आमेन। वचन सुन्ने मात्रै नहो, पालन गर्ने हो। र त्यो पालन नगर्ने व्यक्ति कस्तो हो भने है, आफैलाई धोकाबाजी दिने व्यक्ति हो। यो अरूलाई होइन मित्र, आफैलाई धोका दिन्छ, त्यो चाहिँ त्यस्तो व्यक्ति चाहिँ स्वर्गमा जाँदैन। आमेन। वचन सुन्ने र पालन गर्ने व्यक्ति परमेश्वरको राज्यमा चाहिँ जान सक्छ। आमेन।
आमेन।
वचन सुन्दै नसुन्ने, सुने पनि पालन नगर्ने, वचन सुन्ने बेलामा निदाउने, त्यस्तो व्यक्ति स्वर्गमा जाँदैन। आमेन।
आमेन।
नानीहरू, बुवाहरू, निद्रा लाग्यो, त्यो निद्रा लाग्ने बाहिर गएर कोही पानी छ भने चिसो पानी उठाउनुहोस्। हालेलुया।
हालेलुया।
बुवाहरू, म सायद यतातिर दिदीबहिनीतिर बढी उभिएर हो कि क्या यता निदाउनु भएको हो। बुवा निद्रा लाग्यो, धेरै निद्रा लाग्छ भने बाहिर गएर सुत्तु कसैलाई थाहा नहुने गरी गएर चिसो पानी चाहिँ मुख धोएर आउनुहोस्। निद्रा लाग्छ गएर वचन सुन्नुहोस्, वचनलाई ध्यान दिनुहोस्। यदि वचनलाई ध्यान दिएन भनेपछि त्यो व्यक्तिलाई चाहिँ निन्द्रा लाग्छ। जोसुकै एबीसीडी जोसुकैमा कसैलाई म नाम टिकाउन्न, त्यो जसलाई पनि लाग्न सक्छ, तर वचनलाई ध्यान दिनुहोस्। तपाईँ 45 मिनटको समय हो, आधा घन्टादेखि 45 मिनट प्रार्थना गर्दा 1 घन्टा लाग्छ। त्यो बेला चाहिँ तपाईँ वचनलाई राम्रोसँग ध्यान दिनुहोस्। पास्टर बोलेको यो बाइबल खण्डबाट यो रहेछ, अनि फेरि घरमा गएर म यसलाई पढ्छु, अनि नजानेको कुरा म पास्टर बुवालाई सोध्छु, नबुझेको कुरा भनेर त्यसरी तपाईँ ध्यान दिनुहोस्। अनि वचनलाई राम्रोसँग नियालेर वचनलाई मनन गर्नुहोस्। तब त्यो निन्द्रा कहाँ जान्छ? 2 रातको निन्द्रा भए पनि त्यो भाग्छ, 7 रातको निन्द्रा भए पनि भाग्छ। तर चाहिँ वचन नसुन्ने हो भने, ध्यानै नदिने भने रातमा त सुत्दैन, सुतिरहन्छ, दिउँसो पनि निन्द्रा लाग्छ। आमेन। निन्द्रा लाग्छ। हालेलुया। त्यस कारण वचन सुन्नु हुनुपर्छ। वचन सुनाउँदा सुनाउँदा हामी धेरै अध्ययन गर्नुपर्छ। आजको वचन तयार गर्नुको लागि मैले एक दिन अगाडिबाट चाहिँ यसलाई चाहिँ बाइबल अध्ययन गरेर पढेर, अनि बाइबल विदहरूले अनि विद्वानहरूले चाहिँ लेखेका पुस्तकहरू पढेर, अध्ययन गरेर, सर्च गरेर, कहाँ कहाँबाट के के गरेर हो त्यो चाहिँ तयार गर्नुपर्छ। वचन त्यसरी आउँदैन। बाइबल खण्ड निकालेर त्यत्तिकै सरल रिडिङ गर्ने होइन। एउटा शब्द एउटा पदले धेरै अर्थ त्यसमा विश्लेषण गर्छ, बुझ्नु, व्याख्या गर्छ। त्यसकारण चाहिँ वचनलाई ध्यान दिनुहोस्। आमेन। हालेलुया। बाइबलमा पहिलो शहीद हुने व्यक्तिको नाम के हो? को? दिदीबहिनी, दिदीबहिनीहरूले पछाडिबाट पनि कति हुनुहुन्छ, दिदीबहिनीलाई समय दिएको।
सामान्य ज्ञान चाहिँ थाहा हुनुपर्छ विश्वासीहरूलाई, सिम्पल साधारण विश्वासीहरूलाई पनि सामान्य ज्ञान थाहा हुनुपर्छ। नयाँ करार र पुरानो करारको कुराहरू थाहा हुनुपर्छ। परमेश्वरले आदिमा आकाश र पृथ्वी सृष्टि गर्नुभयो। अब लास्टमा छैटौँ दिनमा परमेश्वरले सबै सृष्टि गरिसकेपछि मानव जातिलाई सृष्टि गर्नुभयो। मानव जाति को हुन् त? आदम र हव्वा। आमेन।
आमेन।
त्यो सामान्य ज्ञान थाहा हुनुपर्छ। हामी पढ्दा सामान्य ज्ञान चाहिँ पढ्छौँ धेरै, होइन प्रकाश बाबु? हो, बाइबलको सामान्य ज्ञान छ। हाजिर जवाबमा आउँछ त म कति प्रचार गरेको तपाईँ याद गर्नुहोस् है। यहाँ मैले प्रचार गरेका कुराहरू तपाईँले मनमा राख्नुहोस् है भनेर भन्छु। अहिले हाम्रो मण्डली त हाजिर जिल्लामा चाहिँ अब कहिले जाने कहिले अब त यो हाम्रो सुभाष र प्रकाश अहिले काम गर्थे, मेरो बाहिर भए अहिले जिरो हुन लाग्यो, नभए फर्स्ट सेकेन्ड हुन्थ्यो। मेरो बाबु मण्डलीको इज्जत राख्थे। खै दिदीबहिनीहरू नानीहरू खै है दाजु केटाहरू विदेश गएपछि यहाँ के भात खान छोडिदिने है, त्यसो गर्नु भएन। बुवा तपाईँका छोराछोरीलाई चाहिँ बाइबलमा परमेश्वरको राज्यमा चाहिँ राम्रो बनाउनुहोस्। दिदीबहिनीहरू आमा बुवाहरू तपाईँका छोराछोरीलाई चाहिँ तिनीहरूको फ्युचर तिनीहरूको भविष्य चाहिँ राम्रो बनाउनुहोस्। आमेन।
आमेन।
हालेलुया। हालेलुया। थाहा भएन बाइबलमा सबभन्दा पहिलो शहीद हुने व्यक्ति येशू ख्रीष्टको चेला थोमा भन्ने छ। भारतको केरलामा आएर प्रचार गर्दा गर्दै त्यहाँको सहरको जनताले ढुङ्गाले हानी मारेको। अनि ढुङ्गाले हानी प्राण जानुभन्दा अगाडि अनि उनले स्वर्ग उठेको येशू ख्रीष्टलाई चाहिँ परमेश्वर पिताको दाहिने हाततिर बसेको देखे, स्वर्ग उठेको देखे भनेर भनेको छ। हो, अहिले सुभाष मण्डलीको छोरो अथवा भविष्यमा हुनेवाला पास्टर अहिले त्यही शहीद भएको ठाउँ केरला भन्ने एकदम विकसित राष्ट्र हो, त्यो भारतको एकदम राम्रो राष्ट्र हो। त्यहीँ चाहिँ 3 वर्ष इङ्ग्लिस बाइबल कलेज बिटेक गर्नुभएको छ। लगभग एक महिना एक महिना हुन थाल्यो। अब हाम्रो मण्डली चाहिँ अब हाम्रो भविष्य, हाम्रो मण्डली, हाम्रा छोराको भविष्य उज्जवल हुने छ। आमेन।
आमेन।
अब कोही बाहिर विदेशी आयो भने अब इङ्ग्लिसमा अनुवाद गर्ने, इङ्ग्लिसमा पत्र आयो भने त्यसको उत्तर दिन नसक्ने मण्डली हुनुहुन्न। त्यही भएर काठमाडौँ पढाउने सोच गरेको थियो। अनि के गर्दा तुरुन्तै चाहिँ तत्कालै ट्रेनमा जाने कुरो थियो। अनि अब एक्लै जाने भयो, उता पनि एक महिना पढाइ चाहिँ कलेजमा पढाइ भइसकेको रहेछ, त्यो भेटाउनु पर्ने भयो। अनि त्यसलाई चाहिँ यहाँबाट पठाइयो रुबडिया, रुबडिया ट्याक्सी रिजर्भ गरेर लखनऊ, लखनऊबाट चाहिँ प्लेनमा गयो। अनि त्यहाँ अचम्म मानिरहेको छ यहाँको मानिसहरूले कसरी पठाउनु भयो, हाम्रा छोराछोरी पठाउनु। त्यो त परमेश्वरको योजना हामीले नचेताएको सोच त थियो उसको। म गएँ बाहिरै जाने पढ्न, अनि अङ्ग्रेजी कलेज, अब इङ्ग्लिस भाषा र बाहिर राष्ट्रको के भनौँ मानिसहरूसँग एउटा साथी बनाउने, सकेसम्म परमेश्वरको योजना भए डोनरहरू त्यस्तो बनाउने, किन अर्काको हात थाप्ने, अर्काले कार्यक्रम ल्याउने, हामी स्वयं नै आफ्नै मण्डली चाहिँ स्वयं चाहिँ हुनु पऱ्यो नि त। अर्कासँग कार्यक्रम अर्का पछि लाग्ने, उनलाई ठिक्क बनाइदिने, उनले चाहिँ होइन कार्यक्रम हामीले चलायौँ भनेर उनले चाहिँ रिपोर्ट पठाउने, त्योभन्दा आफ्नै मण्डलीको बलियाएर उसले हामीले अब प्रार्थना साथ हामीले उसलाई केही कुरा हामी प्रार्थना साथसाथ हामीले चाहिँ हरेक कुरामा उसलाई सहयोग गर्नुपर्छ। 3 वर्ष अनि वर्षको एकपटक चाहिँ आउन दिन्छ अरे, त्यसलाई चाहिँ हामीले काम गर्नुपर्नेछ। अब तपाईँको छोरा, तपाईँको छोरी अनि तपाईँको भावी सन्तान, तपाईँहरूको भविष्य चाहिँ उज्जवल हुनेछ। आमेन। मेरो त एउटै छोरो हो, तपाईँको सेवा गर्न र यो गाउँपालिका र जिल्लाको सेवा गर्नको लागि हामीले पठाएका छौँ। तर तपाईँको भविष्य, तपाईँको वर्तमान भविष्य चाहिँ उज्जवल हुनेछ। आमेन। धेरै काम धेरै चाहिँ ऊ चाहिँ धेरै अब ब्याचलर पढ्दा पढ्दै गयो।
काठमाडौँ 1-1.5 वर्ष बस्यो, त्यहाँ पनि त्यति भाषा कोरिया जाने भने त्यो पनि सफल भएन। हुन्छ हुने थियो, अब त्यसलाई कुरी बसिहाल्यो है। अनि मेरो योजना त्यो होइन, परमेश्वरको इच्छा पनि त्यो होइन मित्रहरू। तर उसलाई चाहिँ सेवा गर्ने सेवक, यो मण्डलीको, गाउँपालिकाको, जिल्लाको सेवा गर्ने मेरो इच्छा हो, त्यो परमेश्वरको इच्छा अनुसार। तर पैसा आर्थिक कुरो चाहिन्छ भनेर हाम्रो परिवारले नमानेको कारण चाहिँ ऊ धेरै ठाउँ चाहिँ नेपालगञ्ज पऱ्यो, काठमाडौँ पऱ्यो, तुलसीपुर पऱ्यो, ठुल्ठुला कलेजमा पऱ्यो, जहाँ जहाँ चाहिँ उसको वरदान छ, उसलाई चाहिँ परमेश्वरको वरदान छ। तपाईँलाई थाहा छ कि छैन? उसलाई चाहिँ 3वटा वरदान छ मित्रहरू। चङ्गाइको वरदान छ, अनि शिक्षाको वरदान छ, बुझ्नुभयो, अनि प्रचारको वरदान छ। अनि तपाईँको शिक्षा प्रचार एउटै एउटै गरेर जान्छ। अनि त्यसपछि त्यो क्वार टिमको जहाँ गए पनि, त्यो जहाँ जुनसुकै ठाउँमा काठमाडौँ गए पनि क्वार टिममा राखेको थियो। त्यही भएर त यो मिक्सरहरू अगुवालाई ल्याएर, 3जना अगुवालाई ल्याएर आएको सुभाष। उसलाई चाहिँ आराधकको वरदान पनि छ, आराधकको वरदान भएको व्यक्ति पनि चाहिन्छ मलाई। आमेन। आराधना गर्ने, आराधना परमेश्वरको आराधना गर्ने मण्डली चाहिँ एकदम उच्च हुन्छ, परमेश्वरले रिझाएको मण्डली हुन्छ। त्यसै कारण हामीलाई अब तपाईँको छोराछोरीहरू हुन सक्छ, यो ठुल्ठुला मान्छे मात्रै जाने व्यक्ति ठाउँमा हो त्यो। क्या मण्डली स्थापना गर्यो, खडा गरेको, अनि सानो भयो ठुलो भयो भने मण्डली भएन। अनि अब मार्केटको पनि एउटा अगुवा पास्टर पछाडिको सेवक व्यक्ति भएको, उहाँ गएर त मलाई त कस्तो टोयलेट, एउटा पिट टोयलेट हुन्छ नि यो देशमा, विदेश जाने यताहरूले थाहा पाउनु भयो होला, पिन टोयलेट के अग्लो होइन। अनि त्यो पिन टोयलेटमा त्यहाँ वृद्ध आश्रम पनि थियो के, त्यहाँ हाम्रो पढ्ने त्यो कलेजमा एकातिर चाहिँ वृद्ध आश्रममा राखेको थियो। तिनीहरू आएर हजुर अब कहिले यसो हाँसो पनि लगाउनु पर्छ कि अब हाम्रो मानिसहरूलाई, तिनीहरू आएर हजुर अब त्यो वृद्ध भन्दा र भैया त्यो टोयलेट गर्नु रहेछ नि, पुरा टोयलेट सिमेन्ट लगाएर धौ सफा गर्नु। के गर्नु, के तपाईँले यहीँ मलाई यही काम गर्न पठाउनु भयो, ल्याउनु भयो प्रभु, ठिकै छ, ओके, यो पनि राम्रै छ, हजुरले जे भन्नु जे सिकाउनु म तयार छु प्रभु भनेर भने लगभग 15 दिन 2 हप्ता 1 महिनासम्म टोयलेट सफा गर्नु। बुझ्यो? तपाईँहरूलाई दिदीबहिनीहरू दाजुभाइ यो झाडी सफा गर्नुहोस्, मण्डली सफा गर्नु मलाई दुःख लाग्छ, यो त केही पनि होइन, बुझ्नुभयो? अनि हाम्रो प्रिन्सिपल एमपी प्रधान प्रिन्सिपलले भन्नुहुन्थ्यो, यदि तपाईँ तालिम गर्न हुन्छ कसैले पठायो यहाँ आएर सोधिदिन्छ, अनि म सोधिदिन्छु भनेर तपाईँको बुवा तपाईँ पासेर पठाएको छ भने गइहाल्नुहोस् अहिले। तपाईँलाई परमेश्वरबाट बोलावट भएको छैन, तपाईँलाई परमेश्वरको योजना छैन, दर्शन छैन भने जानुहोस् अहिले गइहाल्नुहोस्, म तपाईँको पासरलाई फोन गरिदिन्छु गइहाल्नुहोस् भनेर भन्नु। ल 17-18 जना विद्यार्थी थियौँ हामी। कतिजना त यो चुनावको टाइममा चाहिँ बिदा दिएको थियो, घर आएको जानुभयो नि त, काशी पोखराबाट 2-3 जना जानुभयो। यो अर्को सङ्घ संस्थाको व्यक्तिहरू रहेछ, सबै सङ्घ संस्थाको व्यक्तिलाई चाहिँ त्यो तालिम दिन्छ है। म मजाले बुट हालेँ, परिवारसँग बसेँ, अनि सायद मण्डली पनि एकपटक आएँ के म आएँ, म यहीँबाट चाहिँ दाङ भएर चाहिँ काठमाडौँ गएको म बिदाको समय। हेर्नुहोस्, यस्तो हुनुपर्छ, बोलावट हुनुपर्छ, बोलावट हुनुपर्छ, घिन मान्नुहुन्न। पास्टर भन्नु त होइन, डाक्टर त एकदम स्वच्छ, एकदम सुन्दर ठाउँमा बस्ने होइन। त्यो चेकअप गर्दा पनि त्यो के रोग सकिन्छ अनि फोहोर पानी के गर्छ, पन्जाहरू लगाउँछ कि। मित्रहरू, तपाईँलाई प्रार्थना गर्दाखेरि यो नामलाई चाहिँ यो अनि यो भान्जीलाई चाहिँ जस्तो अवस्था गलस्तो रोग लाग्यो भने पनि यो सकिन्छ भने म डर मान्दैन। कोरोनाको समयमा पनि तपाईँको शिरमा हात राखेर मैले प्रार्थना गरेको छु। आमेन। मलाई कोरोना भएन। आमेन। हेर्नु, परमेश्वर यस्तो परमेश्वर। कोरोना कहाँबाट आयो? हो, परमेश्वरले कोरोना यो संसारलाई पापी संसार भएको हुनाले त्यो संसारलाई त्यो मानिस परमेश्वरमा फर्कोस् न अनि त्यो चाहिँ नरक नजाओस् भनेर पठाउनु भयो। कति देशले राष्ट्रले विश्वास गर्यो नि त त्यो बेला कोरोनाको समय।
कतिजना मान्छे राष्ट्रमा मान्छे मर्दापछि धेरैजनाले अनलाइनमा यहाँ देखाएको थियो, धेरैजनाले विश्वास गरेको छ अन्तर्राष्ट्रिय कुरा। आमेन, हालेलुया। प्रभु येशू कस्तो दयालु हुनुहुन्छ। अनि लाल गाजल त्यति मात्र होइन, बिरामीको सेवा गर्नुपर्छ। यस्तो घिनलाग्दो काम पनि हुन्छ, स्याहार्नुपर्छ। बौला आएका हुन्छन्, दिसा पिसाब गरिदिन्छन्, यो नानीहरूलाई राम्रोसँग हेर, बिस्तारै हाल्यो भन्छ। हेर्नुहोस् त, बलाले राम्रो काम गर्छ, मानसिक सन्तुलन नभएका मान्छेले राम्रो काम गर्छ? गर्दैन नि त। ऊ त प्रार्थनालाई चित्त आउँछ, उसले कमजोर व्यक्ति हो भने त प्रार्थना गर्ने चाहिँ विश्वासी चाहिँ अगुवा चाहिँ पास्टर होस्, आफैमा आइलाग्छ। हाम्रो जीवन जोखिममा राखेर पनि त्योबाट शैतान खेलेर उसलाई सध्य बनाइन्छ। आमेन। हेर्नुहोस् त, जोखिम छ मित्र, जोखिम छ। हाम्रो मण्डलीको सदस्य विश्वासीहरूलाई म भन्न चाहन्छु, चाहे नयाँ भर्खर विश्वास गरेको पनि सदस्य हो अनि पहिला गरेको पनि सदस्य हो। जब घर मण्डलीमा आएर विश्वास गर्यो र उसको फर्मेट भरियो भने चाहिँ ऊ मण्डलीको सदस्य हो। तपाईँलाई म यो जानकारी चेतावनी दिन्छु, कसैको सङ्गतिमा बिना अनुमति बिना चाहिँ त त्यसरी नबस्नुहोस्। परमेश्वरले, म तपाईँलाई एउटा कहानी भन्छु, यो घटनामा अन्तर्राष्ट्रिय वक्ताले भनेको घटना हो। एकजना विश्वासी, अलिक कमजोरी विश्वासी, हट्न पनि नसक्ने, पहाडको बाटो जाँदै जाँदा बिचमा चाहिँ पहिरो गयो। अघि पछि जाँदै गर्दा त्यो बर्खाको समय रहेछ, जाँदै गर्दा उसको पाइला पनि पर्छ होइन, खुट्टाको पाइला पर्छ। अनि जहाँ कि पहिरो गएको छ त्यो धेरै टाढा, लगभग 10 किलोमिटर टाढा जानुपर्ने छ। अनि त्यो बिचमा चाहिँ पहिरो गएको रहेछ होइन, दुई ठाउँ। अनि त्यो ठाउँमा अलिकति खुट्टो राख्ने ठाउँ, तर खुट्टो चिप्ल्यो भने ऊ चाहिँ उसका के गरे चोक्टा फिर्का पनि नराख्ने, एउटा पिस पनि नराख्ने त्यस्तो ठाउँ। तब त्यहाँनिर विश्वासी के त्यो विश्वासी रहेछ, प्रभुको डर मान्ने अनि नसक्ने भेटीहरू प्रभु मण्डलीमा एकदमै आज्ञाकारी दिने त्यस्तो खालको विश्वासी रहेछ। अनि त्यो व्यक्ति जाँदा जाँदा के गर्दो रहेछ, अनि जहाँ चाहिँ पहिरो गएको छ त्यहाँ खुट्टै अड्याउने ठाउँ छैन, त्यहाँ चाहिँ परमेश्वरले आकाशमित उसलाई चाहिँ उठाएर त्यो पहिरो पार गराएर फेरि छोडिदिनु रहेछ। अनि अर्को पहिरो गएको ठाउँमा गयो, त्यहाँ पनि त्यस्तै भयो। अनि त्यसपछि फेरि जान्छ जान्छ, ओ हच्केछ, प्रभु म के गरौँ, मलाई पुग्नु छ त्यति टाढा घर, अनि यदि नपुग्यो भने यी बाघ भालुले मलाई खान्छ कि जङ्गल छ भनेर चाहिँ प्रार्थना गरेछ। अनि त्यसपछि त्यसलाई आकाशमा झर्कै उठाएर फेरि त्यहाँबाट लगभग त्यो पहिरो गएको ठाउँमा कति हो भने लगभग 15 मिटर जति टाढोमा, हेर्नुहोस् न जम्प गरेर जम्प गर्न सक्छ त्यस्तो ठाउँ। अनि त्यसपछि उसले चाहिँ यसै पछाडि फरी हेर्दाखेरि अलिअलि खुट्टा टिप्ने ठाउँ छ मेरो, म त यसरी चाहिँ हिँडेर आएको छैन, आउन सक्दैन, त्यहाँबाट म लोटेर गइहाल्छु। अनि उसले उसलाई चाहिँ प्रकाश गर्छ दर्शक, मलाई चाहिँ यो पहिरो गएको अप्ठ्यारो ठाउँमा अनि मृत्युसम्म जाने ठाउँमा मलाई मेरो परमेश्वरले बोकेर मलाई चाहिँ पार गर्नुभयो भनेर उसलाई आकाशमा दर्शन भयो। आमेन। हेर्नुहोस् मित्रहरू, असल विश्वासीलाई, आज्ञाकारी विश्वासीलाई, प्रभुको डर भयमा र मण्डलीको अधीनमा, पास्टरको अधीनमा बस्ने विश्वासीलाई उसलाई चाहिँ अप्ठ्यारो मृत्युको दाउद इजरायलको राजा दाउद राजाले भनेको छ, मलाई मृत्युको घाँटीमा जानु पर्यो तापनि मलाई मृत्युबाट बचाउने मेरो परम प्रभु हुनुहुन्छ। आमेन भनी भनेको छ, मृत्युबाट बचाउने परम प्रभु। अब जस्तो सुकै अप्ठ्यारो परिस्थिति आए पनि तपाईँलाई परमेश्वरले बोकाउनुहुन्छ, बोकेर चाहिँ मैले पार गर्नुहुन्छ। दुःख कष्ट रोग व्याध अरू परिस्थिति आउला, त्योबाट चाहिँ परमेश्वरले बचाउनुहुन्छ। आमेन। तपाईँ र मलाई बचाउने परमेश्वर हो। तर अनैतिक कार्य र मण्डलीभन्दा बाहिर कसैलाई नसोधी तपाईँ कसैको सङ्गतिमा बस्नुहुन्छ, कसैको यहाँनिर नजिक छ यहाँनिर बसिहाल्नु भने बस्नुहुन्छ भने परमेश्वरले तपाईँलाई बोक्ने होइन, शैतान तपाईँको बुइ लाग्छ। बुझ्नुभयो? शैतान चाहिँ तपाईँको बुइ लाग्छ। अनि त्यसरी शैतानलाई बोक्न सकिन्छ? थेच्छ शैतानले, आन्द्रा भुँडी कचिलिङ थेचिदिन्छ, अनि मान्छे मर्छ। उतिखेर नमर्ला, बिस्तारै उसको आत्मा चाहिँ मरेर जान्छ अनि गयो। आत्मा र शरीरमा डेथ भयो। यहाँनिर आत्मा र शरीरको मृत्यु हुन्छ पाप गऱ्यो भने। आमेन। विश्वासीलाई मैले यत्रो बुझाउँदा बुझाउँदै कालीमाटी गाउँपालिकाका मण्डलीहरू धेरै छन्, 17-18 छन्, तर कोही कोही यस्ता छन् कि भेडाको वेशमा बाँसको काम गर्नेहरू छन्। तिनीहरू चाहिँ यो हाम्रो इसाई समाज कालीमाटी गाउँपालिका र जिल्ला गाउँपालिकामा दर्ता नभए त्यो इसाईमा के अरे जिल्लामा पनि दर्ता हुँदैन। तिनीहरू दर्ता नभएका मण्डली हुन्। उनीहरूको कुनै अस्तित्व मान्य छैन। कोही चोर्नेवाला हुन्छ। यूहन्ना 10:10 त्यहाँ पढ्नुभयो भने चोर त चोर्न र नाश पार्न पनि आए, तर म त मानिस जातिहरूले के गरे?
तिनीहरूले जीवन पाउन् र प्रशस्त मात्रामा।
धेरै तिनीहरूले प्रशस्त मात्रामा जीवन पाउन् भन्ने हेतुले म आएँ। प्रशस्त मात्रा भनेको एकदमै प्रशस्त, थोरै मात्रा भएन। येशू प्रभु जीवन दिन आउनुभयो, मानिसलाई बचाउन, तर शैतान चाहिँ नाश पार्न, चोर्न, खतम बनाउनु पनि आएको। बुझ्नुभयो? शैतानलाई येशूले भन्नुभएको यूहन्ना 10:10 शैतानलाई येशूले भन्नुभएको, चोरको हातमा नफेला पर्नुहोस् मित्रहरू, त्यो डाकुको हातमा, शैतानको हातमा नफेला पर्नुहोस्। मैले कतिपल्ट भने त्यसो यो तपाईँको लागि, जिम्मेवारीको लागि हामीले त कोट बनाएर त्यहाँ हामीले सङ्गति झुन्ड राखिदिएका छौँ। कहिलेकाहीँ अब हाम्रा भाइहरू बहिनीहरू जानै पाउनुहुन्न, अनि खेतीबारी अहिले जानु पाउनु भएको छैन। कोही नानीहरू यही दर्शन नभएको यस्तै हो। अब कोही नानीहरू त्यो अनिताहरू थिए, त्यो लक्ष्मी अब कहिले अब पठाइदिनुहुन्थ्यो, अब उनी इन्डिया गइए। अब दर्शन नभएका व्यक्तिहरू यस्तै हुन्छन्। 2 हप्ता, कम्तीमा 2 हप्ता चाहिँ त्यहाँ राख्यो, 2 हप्ता 3 हप्ता, अब कहिले 5 हप्ता पर्छ, कहिले कहिले महिनाको न त 4 हप्ता मात्रै पर्छ, अरू हप्ता यहाँ आउने भनेर हामीले भनेको छौँ। अब त्यहाँ यहाँ मण्डलीको अब भेष लिन आउँछन्, अनि तिनीहरू चाहिँ आफ्नै पारामा चाहिँ गरिरहेको छन्। त्यसलाई मैले खोजिरहेको छु। फोनमा चाहिँ फोन दिएँ, भाइले पनि दिएको थियो, हिजो भर्खरै बिहान बेसमा झबारे हो प्रदीपलाई। होइन मान्दैन त्यो दाइले, अब के गर्नु त भने, के गर्नु होइन, तिम्रो पछि कारबाहीमा जाउला, मण्डली त्यहाँ विश्वासी छन्, त्यहाँ विश्वासीलाई रोक्ने, यताउति गर्ने, अनि परमेश्वरको राज्य विस्तार गरे भन्ने, अनि आफ्नो राज्य बनाउने हो। परमेश्वरको राज्य जहाँ मण्डली छैन, जहाँ विश्वासी छैन, त्यहाँ गएर मैले जस्तै सुसमाचार सुनाउनु पऱ्यो। अनि त्यो पो परमेश्वरको राज्य विस्तार हुन्छ, परमेश्वरको राज्य हुन्छ। त्यो त शैतानको राज्य बनाउने हो। उही विश्वासीलाई तान्ने, यो विश्वासलाई यहाँ नजिक छ हिँडी गरौँ भन्ने, त्यो त शैतान हो, मान्छे हो। त्यो मान्छे होइन, परमेश्वरको मान्छे होइन। यहाँ विश्वासीहरू तपाईँ होसियार हुनुहोस्। अनि अहिले यो शैतान यति चलाक भएको छ विश्वासीलाई नै, अनि विश्वासीले चाहिँ उसलाई परीक्षामा पारिन शैतानतिर लिँदैछ, होसियार रोकिदियो। अब यो साल फेरि रेभरेन्डको म तेस्रो त परीक्षा दिँदैछु, प्रार्थना गर्नु होला तपाईँहरूले मङ्सिरमा। अनि म पढ्दैछु आज, हेर्नुहोस् न 50 वर्ष पुग्यो, आज पढ्दैछु, अध्ययन गर्दैछु। ऊ हाम्रो अगाडिको सिनियर पास्टरहरू ऊ सुलिमान गुरुङ उहाँ डाक्टर भइहाल्यो, दिल्लीमा चाहिँ हिन्दी बाइबल कलेजमा पढ्नुभयो हो, उहाँले डाक्टर पढ्नु भयो, मतलब doctor reverend pastor doctor Suleman Gurung भनेर उहाँको नाम उच्चारण गरिन्छ। हेर्नुहोस् न, त्यसरी हुँदैन। अनि तिनले प्रायः तिनका सङ्गति बस्यो भने त शैतानको सङ्गति भित्र, अनि त्यसो शैतान आयो भने शैतान बुइ लाग्छ, बुझ्नुभयो? विश्वासीको बुइ लाग्छ। शैतान बुइ लाग्यो भने परमेश्वरले अप्ठ्यारोमा परमेश्वरको शक्ति छ, परमेश्वरले आफ्नो छोराछोरी पनि टिटाउनुहुन्छ र अनि हामी आफ्नो बालकहरू हिँड्दा हिँड्दै अनि अप्ठ्यारो भयो भने के गर्छ? उचाल्छ, काखमा हाल्छ, बोक्छ, हुँदैन। बहिनीहरू, आमाहरू, दाजुभाइहरू बोक्छ, हुँदैन। हो, त्यसरी हामीलाई चाहिँ अप्ठ्यारो स्थितिमा परमेश्वरले हामीलाई बोक्नुहुन्छ। शैतानले बोक्छ, शैतानलाई चाहिँ बुइ लाग्छ, ठेल्छ, छराउँछ उसले भिरबाट छराइदिन्छ, अब चाहिँ सुट्ट गइहाल्छ। हावा त हो, यति मोटो 2 कुइन्टलको मान्छे भ्या जस्तै हुन्छ। अहिले होसियार हुनुहोस् है, मण्डली होसियार हुनुहोस्, बुझ्नुभयो? तपाईँले हाम्रो मण्डलीमा त त्यो चेतावनी वचन दिनुहुन्छ। म हेर्नुहोस् त, जहाँ खलङ्गा श्रीनगर मार्गमा जहाँ गए तापनि, नेपालको कोही कोही गए पनि म यस्तै चेतावनीको वचन दिन्छु। उस परमेश्वरले जुन वरदान दिनुभएको छ, अनि शिक्षाको वरदान, प्रचारको वरदान, म परमेश्वरलाई आदर गर्छु। अनि हिजो भर्खरै पनि अस्ति नै अर्को हप्ता हाम्रो मार्केटको पास्टरले चाहिँ मलाई कालीमाटीको पास्टर बुवाले चाहिँ वचनको सेवा दिने भनेर भन्नुभएको थियो। अनि मैले फोन गरेर मलाई चाहिँ मण्डलीमा काम पऱ्यो, चाहिँ हतार आउनु पर्यो पास्टर बुवा भनेर यहाँ आएर उहाँलाई जानकारी गर्थेँ। त्यसकारण हामीको भएको वरदान चाहिँ हामीले चलाउनुपर्छ, परमेश्वरले दिएको वरदान। आमेन। सेवा गर्ने एउटा त्यो पास्टर मात्रै होइन, होइन? मैले त भने झाडु लगाउने, सरसफाइ गर्ने, खाना बनाउने त्यो पनि वरदान हो। गाउने भजन गीतहरू गाउने भने तिजको गीतमा फेरि झ्याउरे नदिने फेरि याद गर्नु, झ्याउरे मात्र ठोक्ने होइन। परमेश्वरको राज्यमा चाहिँ काम गर्नुहोस्, के काम गर्नुहोस्। तपाईँलाई मण्डलीले जिम्मेवारी, जुन जिम्मेवारी दिएको छ नानीहरू, तपाईँले हेलचाल नगर्नुहोस्। त्यो जिम्मेवारी खोसेर परमेश्वरले अर्कोलाई दिनुहुन्छ। त्यो मैले दिएको जिम्मेवारी भने परमेश्वरले बाट मलाई दिनुभएको प्रकाशबाट तपाईँलाई दिएको, हेलचाली नगर्नुहोस्। मण्डली जहिलेदेखि त्यही काम गर्नुहोस्। देख्दा पानी दुईवटा धारा बन्द छ, पानी आउँदैन, सुविधा त सबै कुरो गराइदिएको छु मैले। पछि त्यस्तै बर्खाको समयमा पानी आउँदैन, टोयलेटमा हाल्ने पानी छैन। एकजना मात्रै फोन गरेँ मैले, अरूलाई तपाईँहरू चाहिँ यस्तो पानी आएको छैन, कसरी चाहिँ त्यहाँ सञ्चय गरिदिनु होला भनेर तपाईँले आफै जान्नु। यदि गर्दा गर्दै कोही अगाडि आइसक्नु भएको छ भने गाउँतिर पनि ऊ त्यहाँ मूलमा त्यहाँ स्वास्थ्य चौकी बन्दैछ, स्वास्थ्य के अरे भवन, त्यहाँनिर मूल छ, गएर एक दुई गाह्रो तपाईँले ल्याएर सहायता गरे पनि हुन्छ। उनीहरूको दुईवटै नानीहरू मात्र जिम्मेवारी भने एउटा जिम्मेवारीको रूपमा दिए पनि मैले मण्डलीले तपाईँहरूको त्यो कर्तव्य बरानी कहीँ फोहोर छ भने तपाईँ टिपेर फाल्नुहोस्, बरानी लगाउनुहोस्, यो पनि सेवा हो। आमेन, हालेलुया। सानो जिम्मेवारीबाट, विश्वासबाट परमेश्वरले ठुलो जिम्मेवारी दिनुहुन्छ। आमेन, हालेलुया। त्यसो हामी चाहिँ होसियार हुनुपर्छ। म तपाईँलाई एउटा अति आवश्यक कुरो तपाईँलाई दिन्छु। नरकको सजाय चाहिँ अकल्पनीय छ, भयङ्कर डरलाग्दो डेन्जर छ मित्र। हामी नरकमा नजाउँ, जानी नजानी हामी नरकमा नजाउँ मित्रहरू। त्यहाँनिर गन्तीको 16:30 देखि 33 34, 35सम्म त्यहाँ हेर्नुभयो भने डरलाग्दो घटना छ त्यहाँनिर। इजरायलीहरूले पाप गरे, परमेश्वर दासत्वको देशबाट त्यसरी चाहिँ छुटकारा गरी ल्याउनु भयो, तर पनि गनगन गरे, परमेश्वरलाई ठेरेनन्, मानेनन्। अनि परमेश्वरको विरोधमा र परमेश्वरका मानिस मोशाको विरोधमा नेतृत्व गर्ने, अगुवाई गर्ने व्यक्ति जो उनको पास्टर अथवा वक्ता थिए, तिनको विरोधमा जब काम गर्न थाले अनि परमेश्वरको आगो दन्क्यो। भूमिले चाहिँ यसरी भूमि चिर्यो। यो भूमि त परमेश्वरले बनाउनु भयो। अनि तिनी बसेका छाउनीमा तिनको घरबास हो है, तिनीहरू यसो घर हालेर बस्दै थिए। इन्डियातिर जानुभयो भने तिनी सितारीहरू भगाएर त्यो घर हालेर बसेको हुँदैन, त्यसको तिरपाल टाँगेर बसेको हुन्छ रोड, बुझ्नुभयो। अनि तिनीहरू यसरी बसेको, अनि विरोधी जो मानिस थिए त्यो फौज थियो तिनीहरूको, इजरायलीहरूको, अनि मोशा र अनि मोशाको परमेश्वर अर्थात् सबैको परमेश्वर हुनुहुन्छ, विरोधमा उठे हारुनको, अनि त्यसपछि यहोशूको विरोधमा उठे। तब त्यहाँनिर परमेश्वरले रिसाएर तेरो विरोधमा होइन मेरो विरोधमा उठेको यी मानिस हटी मानिसहरू, यिनलाई मृत्युको खाडल दासत्वबाट मैले निकाल्दै अझै गनगन गर्छन्, अझै पाप गरिदिन्छन्, अब म यिनलाई नष्ट गर्छु भन्नुभयो। अनि त्यसपछि उहाँले भूमिलाई यसरी चिरो पार्नुभयो। भूमिले चाहिँ मुख बायो, भूमिले मुख उगार्यो। अनि त्यसपछि तिनका मालमत्ता, जग्गा जमिन, के अरे घर, अनि तिनका भाँडाकुँडा, तिनका बालबच्चा, तिनी सबै चाहिँ सबै भूमिले निलेर खाए। आमेन। गन्ती 16 अध्याय पाइन्छ, बुझ्नुभयो? 30 देखि उतातिर 35 वर्ष पढ्नुभयो। म बाइबल खोल, मलाई थाहा छ, तपाईँले चाहिँ टिपिरहनुहोस् घरमा गएर। तर समय चाहिँ एकदमै दौडिरहेको छ, म हतारिरहेको छु। अनि त्यसपछि तिनीहरू जो बाँकी रहेका थिए 250जना, त्यो बाँकी जो भूमिले खायो निल्यो, पतालमा नरकमा लग्यो। तब चाहिँ जब सबै तिन भित्र पसे, भूमिले मुख बायो। अनि त्यसपछि सबै भित्र गइसकेपछि अनि पछि मुख, अनि भूमिको मुख चाहिँ यसो फ्याट्ट जसो त्यो उस्तै चिरिहाल्यो। अब त्यहाँ कसैको तागत छ?
कुनै सरकारको ताकत छ, कोही बेलायत सरकारको ताकत छ, नेपाल सरकार त नभनौँ, कोही अमेरिका सरकारको ताकत छ, इजरायल सरकारको ताकत पनि छैन परमेश्वरले गरेको काम। अनि त्यसो जो बाँकी थिए आज 250 जना त्यो विद्रोही समूह, अनि तिनीहरूलाई के गर्नुभयो त? परमेश्वर स्वर्गबाट आफ्नो आगो बर्साउनु भयो, तिनीलाई भस्म पार्नु। आमेन। हेर्नुहोस्, त्यसमा परमेश्वरलाई रिस उठाउने काम गर्नुहुन्न दाजुभाइ दिदीबहिनीहरू। भस्म पारिदिनुहुन्छ, उहाँ त आगो हुनुहुन्छ, मानिसलाई बचाउने बनाउने उहाँ हुनुहुन्छ। र यदि अटेरी भयो भने, भनेको मानेन भने भस्म पार्ने आगो पनि हुनुहुन्छ। मित्रहरू, बारम्बार तपाईँको साथमा नहुन सक्ला म, तर म बेला बेला चाहिँ तपाईँलाई चेतावनी र उत्साह दिन्छु। त्यस कारण चाहिँ तपाईँ चाहिँ होसियार हुनुहोस्, वचन मानिदिनुहोस्। प्रभु वचन हो, प्रभु वचन मेरो मुखबाट निस्केको वचन हो। आमेन। मेरो आफ्नै तर्फबाटको वचन होइन, यो विचार गर्नुहोस्। पास्टर बुवा जयबहादुर त हुनुहुन्छ, यदि सल्यान मार्केको भनेर नभन्नुहोस्। यो वचनको लेखा, मैले दिएको वचनको लेखा तपाईँले एक एकले दिनुपर्नेछ, बुझ्नुभयो? यदि मैले लेखा दिनुपर्नेछ, यो अगाडिको मान्छे भने परमेश्वर छोड्नुहुन्न। आमेन। परमेश्वर भययोग्य परमेश्वर हुनुहुन्छ। 3000 मानिसलाई भूमि बाएर, भूमि चिरेर चाहिँ उहाँले चाहिँ नरक पतालमा लिनुभयो। तिनका मालमेतलाई पकाइ खाने भाँडाकुँडी पनि बनिएको छ, तिनका टेबल कुर्सी पनि लैजानु पठाइदिनु भनेर उहाँले मृत्युलाई आज्ञा गर्नुभयो, भूमिलाई आज्ञा गर्नुभयो। उहाँ त वचन बोले चाहिँ भइहाल्छ। हामी जस्तो परमेश्वर हुनुहुन्छ, परमेश्वर परमेश्वर, हामी त उहाँको अगाडि किन भएर हो? तर मानिस चाहिँ पृथ्वीमा भएका सबै प्राणीभन्दा उत्तम प्राणी परमेश्वरको अंश भएको हुनाले मात्र हो। उहाँको सास, उहाँको आत्मा हामीभित्र छ। त्यसकारण यसको धेरै वास्ता र माया गर्नुहुन्छ। आमेन। अरू हाम्रा गाई बाख्रा पशु प्राणी जङ्गलको बाघ भालुको वास्ता गर्नुहुन्न त्यति, तर परमेश्वरले हामी मानव जातिको लागि धेरै वास्ता गर्नुहुन्छ। हालेलुया। आज बिहान भर्खरै अब तिनजना हाम्रो भाइ बहिनीहरूले विश्वास गर्नुभयो। एउटा व्यक्तिको आत्मा बचाउन पास्टरलाई, सेवकलाई धेरै मेहनत लाग्छ, धेरै प्रार्थना गर्नुपर्छ। मित्रहरू, तपाईँलाई थाहा छ, कोही बिरामी भयो भने ऊ हाम्रो त्यो नेपाल दाइ पारी गएर पुरा हामी यताबाट तर्ने बाटो पुल बनाएको थिएन, माग्याबाट त्यो पुल तरेर झाप झाप बेर्दै बेरबेर गर्दै असार साउनको महिना उहाँको घर पुग्यो मार्ग्याबाट। तपाईँको पास्टर आमा या हामी जस्तो यहाँ पहाडमा जन्मेको, पहाडमा हुर्केको होइन। ऊ चाहिँ माइतन भन्यो भने